नमस्कार, स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको परीक्षामा सोधिने नयाँ पाठ्यक्रममा आधारित मोडेल प्रश्नहरूको सेट 1 लिएर उपस्थित भएका छौँ। नयाँ पाठ्यक्रममा आधारित रहेर विभिन्न शीर्षक अनुसार यो मोडेल प्रश्नहरू बनाइएको छ। लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। खण्ड क, सामान्य शिक्षा, नेपालको राष्ट्रिय शिक्षा प्रणाली। यो टपिकबाट जम्मा चारवटा प्रश्नहरू सोधिनेछन्, जसमध्ये पहिलो प्रश्न रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा शाखा छन्? यसको सही अप्सन रहेको छ अप्सन नम्बर क, 30वटा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 30वटा शाखा छन्। प्रश्न नम्बर 2, राष्ट्रिय किताबखाना शिक्षकले सेवाबाट अनिवार्य अवकाश हुने शिक्षकले कति अवधि पुरा हुनु पूर्व जानकारी गराउनु पर्ने व्यवस्था छ? यसको सही उत्तर हो अप्सन नम्बर क, 6 महिना। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, विक्रम सम्वत 2066 कार्तिक 13 मा स्थापित निकाय कुन हो? क, राष्ट्रिय सिप परीक्षण समिति, ख, परीक्षा बोर्ड, ग, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, घ, राष्ट्रिय योग्यता परीक्षण केन्द्र। यसको सही उत्तर हो अप्सन नम्बर ग, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 4, शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने कार्य कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, शिक्षक सेवा आयोगले। शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने कार्य शिक्षक सेवा आयोगले गर्दछ। अबको टपिक रहेको छ शिक्षामा नवीनतम चिन्तन। यो टपिकबाट जम्मा 3वटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्न रहेको छ। प्रश्न नम्बर 5, बाल अधिकार महासन्धि डटडटमा पारित भयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सन् 1990 नोभेम्बर 20 मा। प्रश्न नम्बर 6, दिएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? दिएको अप्सनमध्ये यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख, डिजिटल डिभाइडमा अभिवृद्धि। प्रश्न नम्बर 7, आइसिटी को पुरा रूप के हो? यसको सही उत्तर हो अप्सन नम्बर क, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। आइसिटी को पुरा रूप इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो। अबको टपिक रहेको छ सिकाइ र बाल मनोविज्ञान। यो टपिकबाट पनि जम्मा 3वटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्न रहेको छ। प्रश्न नम्बर 8, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? यहाँ दिएको चारवटा अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर घ, व्यवहारको विज्ञान। मनोविज्ञानको आधुनिक परिभाषा व्यवहारको विज्ञान रहेको छ। प्रश्न नम्बर 9, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ गेट्स र साथीहरू। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ गेट्स र साथीहरूको हो। प्रश्न नम्बर 10, मानव वृद्धि भन्नाले के बुझिन्छ? यसको सही उत्तर छ अप्सन नम्बर क, शारीरिक परिवर्तन। मानव वृद्धि भन्नाले शारीरिक परिवर्तन भन्ने बुझिन्छ। विद्यालय समुदाय सम्बन्ध, यो टपिकबाट जम्मा 3वटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्न रहेको छ। प्रश्न नम्बर 11, विद्यालय सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृत भएको हो? यसको सही उत्तर छ अप्सन नम्बर क, विक्रम सम्वत 2078 जेठ 26 गते। प्रश्न नम्बर 12, विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति देहायका मध्ये कुन हो? यसमा चारवटा अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर क, सहकार्यमूलक। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, प्रधानाध्यापक। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव प्रधानाध्यापक हुने व्यवस्था छ।
शिक्षकको पेसागत दक्षता विकास, यो टपिकबाट पनि तीनवटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्न रहेको छ। प्रश्न नम्बर 14, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विक्रम सम्वत 2013 साल। प्रश्न नम्बर 15, रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो? यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख, 150 घन्टे तालिम। प्रश्न नम्बर 16, शिक्षक तालिम नीति कहिले जारी गरियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रम सम्वत 2062 जेठ 24 गते। शिक्षक तालिम नीति विक्रम सम्वत 2062 जेठ 24 गते जारी गरियो। गुणस्तरीय शिक्षा, अबको टपिक रहेको छ गुणस्तरीय शिक्षा। यो टपिकबाट जम्मा चारवटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्न रहेको छ प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ? क, सक्षमता अभिवृद्धि, ख, उच्चतम प्रतिफल, ग, क र ख दुवै, घ, कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन नम्बर ग, क र ख दुवै। प्रश्न नम्बर 18, शैक्षिक गुणस्तर सूचकहरू कुन कुन हुन्? क, प्रति विद्यार्थी वार्षिक खर्च, ख, शिक्षामा वार्षिक खर्च, ग, शिक्षा र सिकाइ उपलब्धि सूचकहरू, घ, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 19, गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलको मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, गुणस्तरीय सिकाइ। प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षाको महत्त्व कुन होइन? क, गुणस्तरीय शिक्षा, ख, स्तरीय शिक्षा, ग, स्तरहीन शिक्षा, घ, महिला सशक्तिकरण। यसको सही उत्तर हो अप्सन नम्बर ग, स्तरहीन शिक्षा। अब जाउँ खण्ड ख तर्फ, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया। यो खण्डको शैक्षिक सुशासन र नेतृत्व शीर्षकबाट जम्मा तीनवटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर 21 रहेको छ, स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, व्यवस्थापन। प्रश्न नम्बर 22, शैक्षिक व्यवस्थापनको प्रक्रिया देखाएका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, योजना, सङ्गठन, निर्देशन र नियन्त्रण। प्रश्न नम्बर 23, 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? यसको अप्सनहरू दिएको छ अप्सन नम्बर क 1%, ख 2%, ग 7%, घ 9%। यसको सही उत्तर हो अप्सन नम्बर ख 2%। विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत 2% थियो। कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजना, यो टपिकबाट जम्मा चारवटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्न रहेको छ प्रश्न नम्बर 24, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? यसको सही उत्तर हो अप्सन नम्बर ख, विषय शिक्षक। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी विषय शिक्षकको हो। प्रश्न नम्बर 25 रहेको छ, पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? दिएका अप्सनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व रहेको छ अप्सन नम्बर क, उद्देश्य। पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व उद्देश्य हो। प्रश्न नम्बर 26, शिक्षकको कार्य विभाजन देखाएका मध्ये कुन योजनाले गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, समय तालिका। शिक्षकको कार्य विभाजन समय तालिकाले गर्दछ। प्रश्न नम्बर 27, शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? यसको सही उत्तर हो अप्सन नम्बर ग, शिक्षकमा आत्मविश्वास अभिवृद्धि। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, यस टपिक अन्तर्गत रहेर जम्मा 5वटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्न रहेको छ प्रश्न नम्बर 28, पाठ्यक्रमको शाब्दिक अर्थ के हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, रेस कोर्स।
पाठ्यक्रमको शाब्दिक अर्थ रेस कोर्स हो। प्रश्न नम्बर 29, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग को ठिक रहेको छ, उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 30, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? यसको सही उत्तर हो पाठ्यांश। एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई पाठ्यांश भनिन्छ। प्रश्न नम्बर 31, पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका निम्ति बनाइएको शैक्षिक सामग्री हो। यो परिभाषा कसको हो? यसको सही उत्तर हो अप्सन नम्बर क, एलजे लेबिल। यो परिभाषा एलजे लेबिलको रहेको छ। प्रश्न नम्बर 32, आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 32 पाठ्यघण्टा। शिक्षण विधि र शैक्षणिक प्रक्रिया अबको टपिक रहेको छ। यो टपिकबाट तीनवटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 33, बालकेन्द्रित शिक्षाका प्रवर्तक को हुन्? यसको सही उत्तर हो ख, रुसो। बालकेन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। प्रश्न नम्बर 34, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? यसको सही उत्तर हो प्रवचन विधि। प्रश्न नम्बर 35, कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत के पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर ग, समय व्यवस्थापन। विद्यार्थी मूल्याङ्कन यो टपिकबाट जम्मा चारवटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्न रहेको छ 36औं प्रश्न, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सिकाइ क्रियाकलापमा सुधार ल्याउनु। प्रश्न नम्बर 37, परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर ख, वस्तुगत परीक्षा। प्रश्न नम्बर 38, हाल एसईई परीक्षामा अवलम्बन गरिएको अक्षराङ्कन पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? यसको सही उत्तर हो क, एक्सेप्टेबल। प्रश्न नम्बर 38, मूल्याङ्कन भनेको के हो? यसको सही उत्तर हो अप्सन नम्बर ग, योग्यता निर्धारण। मूल्याङ्कन भनेको योग्यता निर्धारण हो। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग यो टपिकबाट जम्मा चारवटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 40, भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन नम्बर ग, अनुसन्धान। भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनिन्छ। प्रश्न नम्बर 41, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य रहेको छ अप्सन नम्बर ग, आफ्नो काममा सुधार ल्याउनु। प्रश्न नम्बर 42, शैक्षिक अनुसन्धानको थालनी केबाट हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर क, समस्या पहिचान। शैक्षिक अनुसन्धानको थालनी समस्या पहिचानबाट हुन्छ। प्रश्न नम्बर 43, मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? यसको सही उत्तर हो अप्सन नम्बर क, फ्रेडरिक ली प्ले। मामला अध्ययनको प्रयोग सर्वप्रथम फ्रेडरिक ली प्लेले गरेका हुन्। सूचना तथा सञ्चार प्रविधि यो टपिकबाट जम्मा तीनवटा प्रश्नहरू सोधिनेछन्। साथीहरू, म तपाईलाई एउटा जानकारी गराउन चाहन्छु। यो टपिकबाट मैले पहिले नै दुईवटा भिडियोहरू बनाएर अपलोड गरिसकेको छु। तपाईले मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर यो भिडियोहरू हेर्न सक्नुहुनेछ। यस अन्तर्गत प्रश्नहरू रहेको छ। प्रश्न नम्बर 44, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? यसको सही उत्तर हो अप्सन नम्बर ख, ल्याटिन भाषा। कम्प्युटर शब्दको उत्पत्ति ल्याटिन भाषाबाट आएको हो। प्रश्न नम्बर 45, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो?
यसको सही उत्तर हो अप्सन नम्बर ग, विक्रम सम्वत 2028 साल। यो जनगणना गर्नको लागि भित्रिएको थियो। आइबिएम 1401 नामक कम्प्युटर विक्रम सम्वत 2028 सालमा सर्वप्रथम नेपालमा भित्रिएको थियो। प्रश्न नम्बर 46, विद्यालयको आइएमएस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? यसको सही उत्तर हो 9वटा। विद्यालयको आइएमएस सफ्टवेयरमा 9वटा डिजिटको विद्यालय कोड रहेको छ। र आजको अन्तिम टपिक रहेको छ सामान्य बौद्धिक परीक्षण। यो टपिकबाट जम्मा 4वटा प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 47, शान्तिको परेवा भए जस्तै प्रेमको के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर घ, ढुकुर। प्रश्न नम्बर 48, 500को कति प्रतिशत 100 हुन्छ? यसको सही उत्तर हो 20%। 500को 20%ले 100 हुन्छ। प्रश्न नम्बर 49, तल दिइएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प छनौट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, इन्डोनेसिया। अरू सबै सार्क राष्ट्रका कन्ट्रीहरू हुन् भने इन्डोनेसिया सार्क राष्ट्र कन्ट्रीभित्र पर्दैन। र आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, SIKN dot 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 what, यसपछि कुन लेटर आउँछ भनेर सोधिएको छ। यसमा आर आउँछ। कसरी भन्नुहुन्छ भने यसमा के गरेको रहेछ भने यच पछि I plus 1, I पछि के प्लस 2, के पछि एन प्लस 3 र एन पछि के आउँछ? आर आउँछ। यसमा प्लस 4 गरेपछि आर आउँछ। यसरी +1 +2 +3 +4 गर्दै गएको छ। साथीहरू, आजको विषयवस्तु यति नै रहेको छ। यदि तपाईले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने भिडियोको विषयवस्तुहरू कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने अवश्य एउटा लाइक गरिदिनुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा अन्य यस्तै नयाँ विषयवस्तुहरू लिएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मका लागि मलाई आजको भिडियोबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।